सबै मलाई बोकायो, ऊ अगाडिपट्टि हिरो नि भनेर हिँडिरहेको रहेछ। दाजुले फेरि सानो केटीलाई बिगारेर धन्छ पुरा भनेको जुगा।
तिम्रो भन्दा राम्रो आयो मेरो photo.
So hey guys, welcome to my another vlog। र आज चाहिँ हामी आइपुगेका छौँ चुच्चेढुङ्गा। यो र यो चाहिँ सूर्य विनायकबाट हल्का माथि। यहाँनिर चाहिँ हेर्नु, यस्तो पुरै जङ्गलको बिचतिर हिँड्दैछौँ। यो चाहिँ नक्कल पारेर ध्वंसै पार्ने हो।
होइन कि मलाई
र हामीले चाहिँ वेल प्रिपेयर भएर आएको थियौँ। हामीले चाहिँ चप्पल लगाएर, स्लिपर्स लगाएर, सुपर कम्फोर्टेबल ड्रेसमा आएका छौँ।
ए देखाउनु न मेरो नि।
जमिन यसलाई यो नआएको भएर मैले लिएर आएको हो। यसलाई मैले बनेपा गढी जाने कि यता माथि चुच्चे ढुङ्गा जाने भनेर भनेको, लास्टमा चुच्चे ढुङ्गा जाने रे, त्यही भएर लिएर आएको। अहिले जुगा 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 आउँछ नि थाहा यहाँ त, साँच्चै जुगा आउँछ हो।
यो त के हो, यहाँ त सुत्न पनि मिल्छ क्या ओइ नभन न,
अस्ति नै कत्रोबाट जुगा आएर
बाटो त कस्तो डर लाग्ने हो।
हेर्नु, यहाँबाट पुरै कता हो कता हो सोल्टीज्यू, यस्तो छ। ल यस्तो छ गाइज। सो मेरो सिचुएसन यस्तो छ, हेलमेट राख्ने ठाउँ छैन, त्यही भएर टाउकोमै सबसे कम्फर्टेबल टाउकोमा। अनि यहाँ खाजा बोकेर आएको छौँ। उफ, म त हिँड्दा हिँड्दा छ्याछ्या भइसकेँ। खाजा चाहिँ हामीले चना अनि पानीहरू त्यस्तै त्यस्तै लिएर आएको छौँ। यहाँ पुरै घना जङ्गल छ, यस्तो बाटो। अब त आइपुग्न लाग्यो।
मलाई स्यास्या भइसक्यो।
Man versus wild situation guys। म चाहिँ खालि यस्तै म्यान भर्सेस वाइल्ड सिचुएसनमा लग्छु है तिमीलाई। अनि अर्को कुरा, यो भाउजूलाई मैले भन्दा धेरै, ए दाजुले भन्दा धेरै मैले घुमाइरहेको छु कि। आम्बो, दाजुले बरु त्यति घुमाउँदैनन्, मैले त्यसलाई घुमाएको घुमाएकै गर्नुपर्छ यार।
होइन त्यो कहाँ अहिले जङ्गलमा
अयो, म त वाइल्ड फ्लावर,
के होइन कस्तो ओह्रालो फेरि हान्यो ढङ्ग
म त अब चाहिँ आइपुग्यो होला। हिँड हिँड, 10-15 मिनट हिँडेपछि आउँछ क्या।
खोइ त। अनि ओइ कस्तो डर डर लाग्ने
अहिले त यो फले यत्रो फले चाहिँ किन भनेदेखि हिजो अस्ति नै आउँदा चाहिँ यत्रो घाँस घना जङ्गल थिएन नि। सो यहाँबाट चाहिँ मेन रोडबाट चाहिँ हजुरहरू हिँड्न पऱ्यो। अब चाहिँ आयो गाइज। आयो,
यहाँबाट चिप्लेर कोही फ्यात्तै पऱ्यो भने
त्यो चाकैमा अड्किने खालको रहेछ। यहाँ हेर्नु गाइज, यहाँ अया मेरो त कपाल पनि कता कता पुगिसक्यो यार। आइपुग्यो भन्छु, आउँदैन त। अब चाहिँ 10-15 मिनट भएको छैन नि त होइन हामी निको जाऊ 5-10 मिनट हुन लागेछ नि। यहाँ हेर्नुहोस्, यस्तो घना जङ्गलबाट बाटो त फेरि म त सानाक सिनेकै भइसक्यो नि, स्या स्या हुँदै।
किन म उबकिदिन्छु।
सबै मलाई बोकायो, ऊ अगाडिपट्टि हिरो नि भनेर हिँडिरहेको रहेछ।
अनि के गर्नु त, सानो मान्छे माया गर्नु पर्दैन सानो मान्छेलाई?
जामिन जामिन जामिन,
सानो मान्छे हो
सानो मान्छे दाजुले फेरि सानो केटीलाई बिगारेर धन्छ। म भन्दा नि कान्छी यार।
सानो नि, बुइनीलाई त माया गर्नुपर्छ नि।
त्यही त, त्यही भएर माया गरेर यहाँ सबै सामान, यहाँ होइन मेरो यहाँ सबै सामान मैले बोकेर हिँडिरहेको छु कि।
अहिले त अलिकति भए पनि राम्रो बाटो आयो है।
अन्त ल अब चाहिँ सोल्टिनीहरू जुगा लाग्न सक्छ, यसो यताउता हेर्दै हिँड ल। ओइ आम्बो, सोल्टीहरू के छ, हामी चाहिँ यस्तो बतासेरै हिँड्नु पऱ्यो। खासमा अनएक्सपेक्टेड हो है यो पनि। Look at the stone. एकछिन र अब चाहिँ आइपुग्यो गाइजहरू। Look here.
यो कुन चाहिँले भनेर बनाएको है
सो यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ। ल सोल्टीहरू पनि रहेछ त्यहाँनिर।
यतिमा आएर यस्तोमा आएर यति राखिदिएको।
ट्याप लगाएर आम्बो, म त गर्मीले फत्रक फत्रकै होला जस्तो छ।
Under the boughs where the shadows.
हजुर कैसा लगा?
बहुत अच्छा लगा।
मेरो त
अब कति धेरै घर देखेको है, पानी पानी।
पुरै फुल फुलिरहेको रहेछ नि त।
यहाँ कति सानो सानो घर देखेको।
यता हेर्नु त भाउजू, अनुहार त के ध्वस्तै भएर मेरो त। के अरे
I love you!
उसको बुढोलाई यो बोलाउनुलाई कसलाई भनेर तिमीले?
मेरो बुढालाई भन नि कस्तो होला।
बुढो भए म यो भिडियो हेरेर मक्कै पर्ला बुढो फेरि उहाँ। ल हेर नक्क
ए अघि त्यो उसको पनि गर्न पर्ने रहेछ त्यो जुगाको।
गाइज होइन, मलाई यस्तो खतराले जुगा लाग्यो होइन, कहाँ भनेको नि म त डर लाग्छ, यहाँ पाखुरा भनेको जुगा, म त चिच्याएँ होइन।
खतराले मैले कसरी झिक्दिएँ होला?
अनि त्यसपछि उतानिर त्यो भाइहरू पनि थियो होइन, म त चिच्याएँ। अनि त्यसपछि भाउजूले त चिच्या गर्दै गर्दै मेरो जुगा निकालिदिएको कि ठ्याक्कै यहाँ भनेको जुगा त यहाँनिर यो जुगा भनेको मैले यस्तो बिजोग भएको हाम्रो गाई।
मैले जुगा निकालिदिएको, जुङ्गा होइन।
यस्तो जुगाहरूदेखि डर लाग्छ भने यस्तो बिजोग हुन्छ यहाँ।
त्यो नि गरेर राम्रै होला जस्तो लाग्यो।
कस्तो दामी फोटो आएछ।
कति राम्रो आएको, कति राम्रो आएको हेर त।
उही वाउ, कति राम्रो फोटो। फेरि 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 अझै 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 गाइस।
यो त झन् कस्तो राम्रो पो आयो है। अरू पछि गर। हो त्यसरी एकछिन है, एकछिन है। 1 2 3 गो।
अब भिडियो
कस्तो राम्रो राम्रो आएको। यो चाहिँ अलि अँधेरो आयो तर कस्तो राम्रो आएको है।
कस्तो राम्रो है
1 2 3 गो।
भयो।
कस्तो आयो।
कति राम्रो, कति राम्रो।
उसको कति राम्रो राम्रो आएको।
मेरो फोटो यति राम्रो आएको छ।
उसको कति।
पानी पर्यो गाइजहरू, हाम्रो पानी पर्यो। यहाँ हेर्नु यस्तो दामी दामी फोटो खिचेको छु मैले। पानी पऱ्यो पनि यहाँनिर के खानुपर्छ, चना खानुपर्छ।
तपाईँ चना खानु, म चाहिँ खाँदिनँ ल। चना किनभने त्यहीँ पकाउँदो रहेछ मैले खाना। त्यही मासु फुटिरहेको थियो।
छु छु धन्न मैले ऊ ल्याएछु, के ल्याएछु भन त,
के रेनकोट
रेनकोट होइन।
के त अनि
ओइ ला यो
अब राख्नु भित्र त्यसलाई ब्यागमा।
एकछिन ल, म खोइ यहाँनिर अड्किन्छ कि अड्किँदैन ल
म नि हाल्छु नि,
तिमी खाँदैनौ?
म त खान्न त्यो।
ओहो कति धेरैजना मान्छे चना खानु पऱ्यो एक्लै। चना
र टोपी तेल सुत्त दिएर बुढी नाइ त्यो त्यहाँ देखिदेखिमा खान्छु र।
के हुन्न होला, खाइदेऊ। चिप्लिँदो रहेछ कि अब त।
पानी त फुलै छ नि त।
हेर्नु मेरो यहाँ ज्याकेट लगाएर गइदियो, म चाहिँ यहाँ बिजोग। बिजोग। हामीले केही त बिर्सेको छैन नि है।
तिमीले अघि जस्तै अब फेरि जुगा बोकेर आउला।
सो यहाँनिर गाइजहरू अब चाहिँ पानी पर्यो, त्यही भएर हामी चाहिँ ब्याक जाँदैछौँ। अझै बस्ने त मन थियो, बट अहिले पछि फेरि पानी धेरै ठुलो पऱ्यो भने त बिजोग हुन्छ नि त, त्यही भएर we are going. अब चाहिँ मैले खाइसकेपछि चाहिँ बल्ल उसले बोकी सबै चिज। अब ज्याकेट पनि मै बोक्नुहुन्थ्यो, के गर्नु उसलाई चिसो भएर ज्याकेट पनि मेरो लगी, म यहाँ पुरै ओइ
फाइदा तिमीलाई के थाहा
ल त्यस्तो छ हेर्नु गाइजहरू। मलाई चाहिएको बेलामा चाहिँ ज्याकेट लिएर गएँ, यहाँ त मेरो बिजोग यहाँ हेर्नु यस्तो छ। ए जुगाउला, ए म त चिच्याएको गएँ भरे ध्वंसै भयो नि। गाइज यहाँ किचकन्डे हाँस्यो, ओइ किचकन्डे हाँस्यो, हाँस्नु त फेरि किचकन्डे हाँस्यो गाइजहरू। ओ हाँस न किचकन्डे, ऊ हेर्नु किचकन्डे हाँसेको बिजोग छ गाइजहरू। We are in man versus wild situation. मलाई जुगाल टोक्ला भनेर डर लागिलागि हिँड्दा यार। चिप्लो ढुङ्गा, चुच्चे ढुङ्गा होइन यहाँनिर चाहिँ।
हेलो गाइस, म दिदीको नयाँ सब्सक्राइबर।
पनि के के भइसक्यो यहाँनिर।
कस्तो रमाइलो कुहिरो लागिरहेको हेर्नु है। यस्तो पानी परेर अनि हामी त फर्किने बेलामा ठुलो पानी पर्यो अनि एक ठाउँमा बसेर चिया खायौँ, त्यसपछि अनि मोमो खायौँ, मुस्ताङ आलु खाएको। मुस्ताङ आलु मलाई कस्तो मिठै भएन, पिरो मात्रै धेरै भयो। हेर्नु न कस्तो कुहिरो लागिरहेछ, यस्तो मिठो मिठो कुहिरो लागिरहेछ।